हामी भन्छौँ यो संसार, यो सारा जगत तपाई हामी सबै ईश्वरले बनायो। तर धेरैजसोले यसो प्रश्न पनि गर्छन्, त्यो ईश्वरलाई कसले बनायो, परमेश्वरलाई कसले बनायो? सबैमा हार्दिक अभिनन्दन, जय श्री कृष्ण। आउनुहोस् आज यसै विषयमा चर्चा गर्दैछौँ, वास्तवमा परमेश्वरलाई कसले बनायो? धेरैजसो हामी ईश्वर मान्दैनौँ, हामी जान्दैनौँ, देख्दैनौँ भन्नेहरूले के कुतर्क गर्छन् भने, ठिक छ, संसार यो सारा जगत ईश्वरले बनायो, तर ईश्वरलाई कसले बनायो? उनीहरू के भन्छन्, ईश्वर नै छैन, यो प्रकृति आफै बनेको, यसमा वस्तु त सुरुमा एउटा वस्तु बन्यो, कुनै पनि XYZ। उनीहरूले धेरै तर्क लाउँछन्, धेरै वस्तुहरू पत्ता लगाएका छन् जीव सृष्टिको विषयमा, प्रकृति सृष्टिको विषयमा। अहिले वैज्ञानिकहरू ब्ल्याक होलसम्म पुगे, निराकार जसलाई हामी निराकार भन्छौँ, उनीहरू ब्ल्याक होलसम्म पुगे र त्यो ब्ल्याक होल विस्फोट भएर त्यसैबाट केही वस्तुहरू बिस्तारै उत्पादन हुन थाले। एक वस्तुबाट परिवर्तन भएर विकसित भएर अन्य वस्तुहरू बन्दै गए। यसरी आजसम्म यावत चिजहरू, यावत वस्तुहरू बनेका छन् भनेर भन्छन्। उनीहरू भन्छन् ईश्वर ईश्वर केही पनि छैन, परमेश्वर आदि केही पनि होइन, यो सबै भ्रम छर्ने कुरा हो, यी सब अनुमानका कुरा हुन् भनेर भन्छन्। तर जहाँनिर यो प्रश्न उठ्छ, जसले पनि यो प्रश्न गर्छ, यो प्रश्न गर्नु नै गलत हो, यो प्रश्न नै हुन सक्दैन। किनभने जसले समय बनायो, जसले यो स्पेस बनायो, जसले यो सृष्टि सुरुवात गर्यो, अब त्यो व्यक्तिलाई कसले बनायो त भन्ने प्रश्न नै गलत हो। किनभने शास्त्रले के भन्छ, नापोर नाग्निर न वायुर न गगनतले नो दिशो नैव काल। त्यति बेला न दिशा विदिशा न समय केही पनि थिएन, न सूर्य न चन्द्रमा न निराकार ब्ल्याक होल केही पनि थिएन। त्यति बेला सौर ज्योति सत्यमेकम, सत्य परमात्मा स्वयं प्रकाशित भएर अनि उनै परमात्माले एकोहम बहुश्यामः, म एक छु, एकदेखि अनेक हुन चाहन्छु भनेर त्यो एउटा भावना ल्याएर यो सृष्टिको सुरुवात गर्यो। शास्त्रको निचोड त्यो हो। जति बेला समय पनि थिएन, अरू त परै छोडिदिनुहोस्, यो कुनै वस्तु निराकार कुनै चिजहरू उत्पादन हुनुभन्दा पहिले समय त चाहिएला, स्पेस यो कुनै न कुनै ठाउँ त चाहिएला। त्यो कुनै स्पेस या समय पनि थिएन, त्यति बेला परमात्मा थियो भने अब परमात्मालाई कसले बनायो भनेर प्रश्न मूर्खले गर्छन्। यो ज्ञानीले गर्ने कुरा होइन, जसको चित्त भ्रमित छ, जो गहिराईमा सोच्न सक्दैनन्, जसले अनुभवगम्य कुराको अनुभव गर्न सक्दैनन्, उनीहरूले यस्तो प्रश्न गर्ने हो। यो प्रश्न नै गलत प्रश्न हो। सुज्ञजन, जो स्वयं प्रकाशित परमात्मा हो उसलाई कसैले बनाउनु पर्ने र बनाइदिने होइन। त्योभन्दा पहिले केही पनि थिएन। हामी त्यति बेलाको कुरा गर्छौँ जति बेला कुनै पनि वस्तु थिएन, जो सुरुवातको चिज हो, जोद्वारा स्टार्ट भयो, सुरु भयो, त्यो वस्तुलाई हामी परमेश्वर भन्छौँ। त्यो चिज त्यसैको खोजी गर्नु र त्यही प्राप्त गर्नु नै एकदमै परको मुक्ति, पूर्ण मुक्तिको कुरा गर्छौँ। हाम्रो सोच त्यहाँसम्म पुगेको छ। त्यसैले यो परमात्मा परमेश्वर जो छ त्यसलाई जान्न त्यति सजिलो छैन, कठिन कुरा हो। यो सामान्य भौतिक विज्ञानवादीहरूले ती कुराहरू बुझ्न नै सक्दैन, त्यो धेरै गहिराईको कुरा हो। आउनुहोस्, यस्तै यस्तै विषयमा ब्रह्मविद्याको हामी चर्चा गर्नेछौँ। यो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यहाँहरूको जिज्ञासा अथवा ज्ञान, तर्क वितर्क जे छ तपाईँहरू कमेन्ट बक्स खुल्ला छ, कमेन्ट बक्समा कमेन्ट गर्नुहुनेछ। हामी त्यही अनुसार छलफल गरेर सामग्रीहरू तयार गर्नेछौँ जो अत्यन्त फाइदाजनक रहनेछ। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।